हेलो साथीहरू, तपाईँहरू सन्चै हुनुहुन्छ होला। अब म पनि सन्चै छु। हल्का रुघो लागेको भएर चाहिँ हल्का भोइस चेन्ज भइरहेको छ। अहिले चाहिँ म यति बेला तिरपुर तामिलनाडु भन्ने ठाउँमा छु। म यता आएको चाहिँ 1 विक भयो, एक हप्ता। अनि म चाहिँ यति बेला रुमतिर जाँदैछु। अनि म चाहिँ उता दिदी घरतिर गएको थिएँ, अनि अहिले चाहिँ रुमतिर फर्किँदै हो। यताको वातावरण, यताको इन्भाइरोमेन्ट, सो आजको दिन चाहिँ हल्का हल्का पानी परेको भएर चाहिँ दिन एकदमै राम्रो छ। सो इन्भाइरोमेन्ट एकदम शीतलो छ। कहिले दुबई, कहिले नेपाल, कहिले फेरि साउथ इन्डिया होइन, अब्जर्भ। अनि सो त्यही हो, कामको सिलसिलामा हिँड्नु परिहाल्यो। काँधमा जुवा परेपछि जोत्न पर्छ नि त। अनि म चाहिँ जोत्ने मान्छे हो, यसको मतलब हुन्छ नि, त्यही नै हो। सो अनि मैले चाहिँ अब मेरो रुम अनि त्यसपछि रुमतिरको एरियाको सिनहरू म अलिकति देखाउँछु। अनि म अहिले हिँडेको बाटो चाहिँ दिदी घरबाट रुमसम्म पुग्ने यो बाटो भइहाल्यो। अनि म चाहिँ अब उहाँ मेरो रुममा बस्ने रुमतिरको एरियाको म थोरै सिनहरू पनि देखाउँछु है त। यो बाटोमा पहिला मैले मेरो छोरा समेललाई लिएर म हिँड्थेँ यो बाटोहरू। अनि म बस्ने रुम चाहिँ उता अगाडि छ। म बस्ने रुम चाहिँ सानोले त्यहाँ पहिला हामी बसेको रुमतिरको वरिपरिको सिनहरू खिच्नु न बुढो भनेर तिमीले भनेको थिइन्। म त्यो सिन खिच्नको लागि फेरि म रिटर्न फर्केर जाँदैछु। अनि यस्तै त्यहाँबाट घुमेर अनि म फेरि यता आउँछु है त। त्यो चाहिँ पहिलाको पानी ट्याङ्की भइहाल्यो। पहिला हामी हिँड्ने बाटोहरू हो। अगाडि उहाँ अगाडि चाहिँ दिदी घर छ। यो घर चाहिँ फेरि पछि अलि नयाँ बनाएको घर रहेछ यो चाहिँ। अहिले चाहिँ यो पानी ट्याङ्कीमा चाहिँ पुरै यो के अरे जालो हाले, के अरे जाली हालेको छ अहिले त्यहाँनिर। अनि हामी बस्ने रुम पहिलाको रुम यो भइहाल्यो। अनि हामीले पहिला यहाँनिर कपडा धुन्थ्यौँ यहाँनिर। साप्टिङला अक्का?
சாம்பு நல்லா இருக்கு.
நல்லா இருக்கு। अहिले चाहिँ म त्यहाँनिर रुमनिर गएर आएको हो। म रुम जाने बाटो चाहिँ यता हो। हामी बस्ने रुम पहिला यस्तो थियो। यो चाहिँ बाहिरबाट देखिने सिन हो यो रुमको। यहाँ चाहिँ पानी भएको नरहेको चाहिँ यस्तो झाडी छ। यहाँ सट्ट निक्लेपछि यता गएपछि म रुम जाने बाटो हो चाहिँ। मान्छेलाई हुन्छ नि हामीले इज्जत गर्यो भने, मान्छेलाई हामीले रेस्पेक्ट गऱ्यौँ भनेदेखि होइन, आफू सानो बनिएर आफू होचिएर होइन, आफ्नो हाम्रो बोलीचाली उठाइ बसाइ हिँडाइ सबै कुरा चाहिँ प्रेममय भयो भने चाहिँ सबै मान्छेले मन पराउँछ कि। त्यो रुममा बसेको त्यो आक्का अन्नाले अझै पनि मेरो बुढीलाई छोरालाई अझै पनि याद गरेर गरिरहन्छ क्या, कस्तो चिज हुन्छ किन त्यो चिज गरेको त। किनकि यहाँ मेरो बुढी बस्दाखेरि त्यो आक्काहरूसँग त्यहाँको दिदी साउसाउनीसँगको व्यवहार, कोठा बस्दा हरेक कुराहरू एकदम राम्रो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अझै पनि सम्झिनुहुन्छ कि उहाँहरूले, अनि चिज गर्नुहुँदो रहेछ। खुसी लाग्यो। पहिला म यो बाटो हिँड्थेँ, यो बाटो म कति हिँडेँ हिँडेँ पहिला, एकदम हिँड्ने बाटो चाहिँ लोत हिँड्यो। म फेरि पनि अब यही बाटोहरू नै हिँड्दैछु कामको सिलसिलामा। फेरि पनि तामिलनाडु भनेको चाहिँ यहाँको एरिया तामिलनाडु। अब म मेरो रुमको थोरै सिनहरू देखाउँछु, अनि त्यसपछि अनि आजलाई ब्याकअप गर्ने बेला आइसकेको छ है त। म जाने यता हो, म रुम जाने बाटो चाहिँ यता हो। मेरो रुम चाहिँ उहाँ पर छ मेरो रुम चाहिँ। म अब यस्तै यताबाट जानु पऱ्यो। अब आलुमा डोलुमा यसा लकडीमा आलुमा भन्ने चाहिँ यहाँको तामिल गीत हो होइन।
त्यो गीतलाई अलिअलि सम्झिरहेको छु मैले, तामिल सङ। यहाँ चाहिँ कपडा सुकाउनको लागि चाहिँ टेन्सन छैन, यहाँसम्म आएर सुकाइनु भयो, कपडा सुकाउनको लागि टेन्सन छैन। यहाँ चाहिँ कपडा सुकाउनको लागि चाहिँ टेन्सन छैन। उता चाहिँ साउको घर हो, उता चाहिँ मामा बसिरहनु भएको छ, चाहिँ यही नै हो। यो चाहिँ पानी ट्याङ्की भइहाल्यो। यहाँ चाहिँ कपडा सुक्नको लागि एकदम ठुलो एरिया छ यो चाहिँ। यो चाहिँ रुम भइहाल्यो। यहाँबाट चाहिँ यता बाहिरपट्टि उता साउको घर हो, यहाँ पानीहरू टक्क छ। म चाहिँ यहाँनिर आएर बस्छु मजाले। यहाँको वातावरण दामी छ कि वातावरण। यहाँ चाहिँ पानी छ टन्नै, यही पानी उता ट्याङ्कीमा गएर, उताको ट्याङ्कीमा गएर जम्मा हुन्छ, अनि त्यहाँबाट चाहिँ नुहाउने धुवाउने कार्यक्रम हुन्छ। यति बेला चाहिँ म फेरि मेरो स्टेसनमा आइसकेको छु। यहाँनिर म बस्ने ठाउँ यो चाहिँ ठाउँ चाहिँ एकदम स्पेसल छ क्या बस्नलाई, यस्तो राम्रो छ नि त, पानी पानी जम्मा छ, आनन्दसँग बस्नलाई। ओके साथीहरू, अनि आज धेरै लामो समयपछि मैले फेरि पनि अलिकति भिडियो राख्नु पऱ्यो युट्युबमा भनेर चाहिँ भिडियो बनाएको। आज मेरो छुट्टी हो, अनि सन्डेको दिन चाहिँ छुट्टी हुन्छ, त्यही भएर अनि यसो भिडियो बनाउनु पऱ्यो भनेर भिडियो बनाएको। ओके साथीहरू, अनि आजलाई यति नै। अब आउने दिनहरू फेरि पनि म अब सानोतिनो भिडियोहरू अलिकति क्लिपहरू हालिरहेको हुन्छु है त। आजलाई यति नै। आजलाई चाहिँ ब्याकअप गर्ने बेला भयो। ओके, अरू चाहिँ मर्की लाएर चाहिँ यहाँ टक्क लाएर घाँटी नाक चाहिँ समातिरहेको छ। हुन्छ साथीहरू, आजलाई यति नै त।